नेगेटिभ कार्यको लागि मैले कतै लक्ष्मी कृपा खर्च गरेको छु भने मेरो त्यो कर्मबन्धनले कति कोसिस गर्दा पनि जसले भन्नुहुन्छ नि मैले लाख कोसिस गर्दा पनि मेरो जीवनमा सफलता किन नआएको होला, लाख कोसिस गर्दा पनि मेरो जीवनमा मैले गर्दा जे कर्म गरेँ त्यसमै बाधा हुन्छ, त्यसमै अवरोध हुन्छ, कहीँबाट सोचेको कार्यहरू हुँदैन, केले रोक्या होला तपाईँलाई लाग्न सक्छ। यो त्यो कर्मबन्धनले रोकेको हुनसक्छ है। यो एउटा फ्याक्टर हो। र यो माफी प्रार्थना अनिवार्य। माफी माग्नुहुन्छ कि माग्नुहुन्न? जुन बेला नि माग्न मिल्छ। तपाईँ टोयलेटमा हुनुहुन्छ भने पनि माग्न मिल्छ, बाथरुममा हुँदा पनि मिल्छ। कतिजनाले के के सोच्नुहुन्छ, अझ कति महिनावारी हुँदाखेरि महिला मित्रहरूले चाहिँ पिरियडको बेला चाहिँ भगवानको याद गर्नुहुन्न कि भन्ने माइन्डसेट पनि हालेर राख्नु भएको छ हैन। के के साथीहरूले त्यस्तो पनि माइन्डसेटहरू राख्नु भएको छ। अपराध भाव है, मैले ठुलो गल्ती नै गरेँ कि मैले ठुलो अपराध गरेँ हैन, नराम्रो काम कार्य गरेँ होला, यस्तो खालको केही पनि माइन्डसेटहरू, केही पनि धारणाहरू केही पनि नबुन्नुहोस्। त्यो तपाईँले बुनेको हो, तपाईँले जबरजस्ती बनाएको हो। तर त्यसमा तपाईँको मात्र गल्ती छैन। हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा हैन, त्यो सबै ट्रान्सफर हुँदै हुँदै आएको छ। अलिअलि हाम्रो बुवा आमासँग थियो, त्यो बुवा आमाबाट अलिअलि तपाईँले लिनुभयो, तपाईँले अलिअलि आफ्नो सन्तानलाई दिनुहुन्छ, यसरी नै परपिँढी गइरहन्छ कि अगाडि बढिरहन्छ। बस जुनसुकै बेला पनि हामीले माफी माग्न मिल्छ, जुनसुकै बेला ईश्वरको याद गर्न मिल्छ, जुनसुकै बेला गुरुको याद गर्न मिल्छ। कुनै स्पेसिफिक कुनै पनि समय छैन, कुनै पनि अलग समय चाहिँदैन।